जुन तपाईँले भन्नुभयो, हामीहरूको कल्चर या सिभिलाइजेसन या ट्रेडिसनको कुरा गर्दाखेरि कतिवटा कुराहरू जुन हामीले पहिलादेखि गरेर आएको छौँ, थुप्रै लुकिङ ब्याक एट it, थुप्रै चिज हेर्दाखेरि त्यो बाई एक्सिडेन्ट होइन कि बाई पर्पस हुने रहेछ, होइन? थुप्रै कुराहरूको पछाडि मिनिङ नै हुने रहेछ कि। चाहे अघिको घरको कुरा गरौँ हामीहरू, या भन्छ कसरी सिटी प्लान गरिएको छ, जसरी या भन्छ वाटरको अघि नै रिचार्ज गर्ने एउटा एरिया भनेर भनौँ, this was planned. हाम्रो सिभिलाइजेसन यति पुरानो हो कि यो बाई एउटा केही कुरा परिसकेपछि त्यहाँबाट चाहिँ सिकेर त्यसलाई फेरि रिबिल्ड गरेर, रिप्लान गरेर चाहिँ अगाडि बढाएर रहेछ। यही कुरामा तपाईँले मलाई एउटा इन्ट्रेस्टिङ चैत्यहरूको बारेमा पनि भन्नुभएको थियो। त्यो I think अडियन्सहरूलाई एकचोटि एक्सप्लेन गरिदिनु भयो भने इन्ट्रेस्टिङ
हुन्छ। गुड, thank you. म यो क्वेसन कहिले आउँछ भनेर पर्खिरहेको थिएँ। मलाई एकदमै घत लागेको कुरा होइन, it took a long time, it was a long time back, maybe 16-17 वर्ष अगाडि म चाहिँ एज अ हबिस्ट जहिले पनि क्यामेरा बोकेर हिँड्थेँ, फोटोग्राफी गर्दै हिँड्थेँ। अनि मेरो एकजना नातेदार होइन, तीर्थधर तुलाधर, उहाँ बित्नुभएको केही वर्ष भयो। उहाँले चाहिँ मेरो घर नजिकै, उहाँको घर नजिकै यो जनबा, यो सेतो मच्छिन्द्रनाथको मन्दिरको प्रेमिसेसमा दुईवटा पुरानो चैत्यहरूको जीर्णोद्धारको सिलसिलामा चाहिँ मलाई "ए, फोटो खिचिदेऊ न" भनेर बोलाउनु भयो होइन। म ठ्याक्कै जाँदाखेरि यो पुरानो चैत्य चाहिँ उहाँहरूले उत्खनन गरेर पार्ट्स पार्ट झिक्दै गर्नुभएको रहेछ। त्यो चैत्यको भित्र गर्भगृह भन्छौँ होइन, गर्भ भन्छौँ, त्यहाँबाट जे निस्कियो, मैले चाहिँ त्यति बेला कोही कोही फोटो खिचेँ। त्यो सामानहरू पनि ल तिमी नै राख भनेर मलाई जिम्मा दिनुभयो। त्यति बेला एउटा सानो अफिस थियो हाम्रो, जनबा सोसाइटी भनेर, त्यहाँ गएर राखेँ। मैले धेरै सोचिनँ, तर भोलिपल्ट पर्सिपल्ट आएर के के सामान निस्कियो भनेर जुन इन्भेन्ट्री बनाउने जिम्मा मैले थिएँ, त्यो लेख्दै जाँदाखेरि अब त्यो फोटोग्राफी, यो भिडियोग्राफीले गर्दाखेरि पनि मलाई एकदमै खुसी लाग्छ। त्यसले गर्दा पनि म यो फिल्डमा चाहिँ धेरै आकर्षित, धेरै भित्र इनडेप्थ गएँ क्या। किनभने एकचोटि फोटो त खिचेर पुगेन नि, घर गएर त्यो फोटो हेरेर डिटेलमा जुम इन गरेर हेरेपछि, भिडियो हेरेपछि, मान्छेले भनेको कुरा सुन्दाखेरि बल्ल बुझ्ने रहेछ क्या। सो जुन त्यो चैत्यको भित्रबाट निस्किएको सामानहरू त्यति बेला चाहिँ पुरानो सिक्काहरू थियो होइन, हिरामोतीको कुनै अर्नामेन्ट्सहरू थियो होइन, त्यसपछि मण्डला थियो, कपरमा इन्सक्रिप्सन भएको मण्डला होइन, विभिन्न मन्त्रहरू भएको। त्यो सबै सफा गरियो, स्टोर गरियो। पछि गएर जब त्यो स्टोनको चैत्यको, ढुङ्गाको चैत्यको जीर्णोद्धार सकियो, त्यसलाई चाहिँ फेरि प्रतिस्थापन, प्राण प्रतिस्थापन, क्षमा पूजा गरेर प्राण पुनर्स्थापन गर्नुपर्ने बेला भयो। त्यो गुरुजु जुन पुरोहितले चाहिँ मलाई नै चाहिँ जिम्मा दिनुभयो कि ल तिमी गएर बजारमा यो यो सामान लिएर आऊ, यो चैत्यभित्र राख्ने भन्नुभयो। म गएर किनेर ल्याएँ। त्यो सामानको लिस्ट हेर्दा छक्क पऱ्यो। 12-15 किसिमको अन्न, 20-25 किसिमको जडीबुटीको औषधिहरू होइन, सलाइको काठी, अनि त्यसपछि त्यो सबैलाई चाहिँ यो हाम्रो लोक्ता पेपर, नेपाली पेपरमा पोको पार्ने। जुन मलाई थाहा थियो, लोक्ता पेपर भनेको नै चाहिँ इन्सेक्ट प्रुफ। अनि हरेक त्यो प्याकेटमा चाहिँ, लोक्ता पेपरको प्याकेटमा यो जडीबुटी अन्नहरू प्याकेट गर्दाखेरि एउटा हरिताल भनेर चाहिँ औषधि राखिन्थ्यो, जसको काम चाहिँ इन्सेक्ट प्रुफ बनाउने हो फर्दर होइन। सो त्यो राख्दा राख्दै पूजा सेरोमनीमा चाहिँ नजिकको मानिसहरू आएर चाहिँ म यो एउटा राखौँ, म एउटा पुरानो सिक्का राख्छु, म एक टुक्रा सुन राख्छु, म अलिकति चाहिँ यो सानो मेरो मोती एउटा राख्छु भनेर पर्मिसन लिएर राख्नुभयो। अचम्म लाग्यो, किन मान्छेहरूले चाहिँ आफ्नो सुन यसमा डोनेट गर्छन् त, अनि किन चाहिँ यो अन्न राख्छन् त? यो अन्नलाई चाहिँ जोगाउनु खोजेको हो इन्सेक्टिसाइड राखेर, किन त भन्दाखेरि धेरै मान्छेलाई सोधेँ, धेरै ग्रन्थ किताबहरू पढ्न खोजेँ, कतैबाट पनि सलिड यही हो एन्सर भनेर आएन। तर हिजो अस्तिसम्म पनि मैले 2 दिन अघि हिजो मात्रको कुरा सुन्दाखेरि पनि चाहिँ एकजनाले के भन्नुभयो भने, जुन चाहिँ केही वर्ष अगाडिदेखि सबैले एउटै मेसेज खालको, एउटै मेसेज दिने खालको चाहिँ उत्तरहरू आइरहेको थियो, किन राखेको भन्दाखेरि यो चाहिँ फ्युचरको लागि चाहिँ सेभिङ्स गरेको हो। अनि मैले बुझ्दै जाँदाखेरि हरेक मन्दिर बनाउँदाखेरि जगमा यसरी चाहिँ सुनको टुक्राहरू राख्ने रहेछ। घर बनाउँदाखेरि पनि घरधनीहरूले सुन राख्ने रहेछ जगमुनि। सुन भनेको त एक किसिमको सेभिङ्स हो नि। हामीले ब्याङ्कमा पैसा राख्छौँ, सुन राख्छौँ होइन, त्यो चाहिँ सुन धितोले राखेर चाहिँ चाहिने चाहिने खर्च निकाल्छौँ। एक्ज्याक्टली हिजो नै मैले सुनेको चाहिँ एकजना नुवाकोटको मानिसले त्यहाँ एउटा चैत्य बनाउँदाखेरि चाहिँ उहाँहरूले पनि अलिकति सुन राख्दाखेरि चाहिँ किन राखेको भनेर सोद्धाखेरि लोकल मान्छेले मलाई भनेको, यो चाहिँ अहिले त्यहाँ सेभिङ्स गर्ने, पछि चाहियो भने चाहिएको अवस्थामा त्यही निकालेर चाहिँ उपयोग गर्ने भन्नुभयो। आखिरमा त्यो जडीबुटीको औषधि पनि त्यही कारण हो, होइन? सलाई पनि त्यही कारण हो। पृथ्वीमा प्रलय भयो भने त्यहाँ भएको चाहिँ सलाई निकालेर फेरि आगो बालेर खाना पकाउन सकिने वा हिट प्रोभाइड गर्ने वा चाहिँ त्यहाँ भएको अन्न चाहिँ फेरि रोपेर चाहिँ उब्जनी गर्न सकिने। अभियसली प्र्याक्टिकल हिसाबमा हेर्दाखेरि यो अन्न सलाई त धेरै वर्ष त्यहाँ बस्दैन, होइन? किराले त खाइहाल्छ। तर कन्सेप्चुअली हाम्रो त्यो चैत्य बनाउने सिस्टम भनेको त 1000 वर्ष, 1500 वर्ष पुरानो होला, होइन? त्यति बेलादेखि हाम्रो पुर्खाहरूले फ्युचरको लागि जगाउनु पर्छ भनेर उहाँहरूलाई थाहा भएर जो जसले चैत्य बनायो, यो राख्ने गर भनेर उहाँहरूले भन्नुभएको रहेछ। चैत्यहरू त अहिले हजारौँ छन्, दसौँ हजारौँ छन् काठमाडौँ भ्यालीमा मात्र, होइन? मन्दिरहरू त्यति धेरै छन्। सबैतिरको जम्मा गऱ्यो भने त केही न केही त त्यहाँ बचिरहन्छ। सो यो सिस्टम चाहिँ हाम्रो पुर्खाहरूले त्यति बेला थाहा भएको, होइन? अहिले चाहिँ हाम्रो वेस्टर्न साइन्समा मैले गजबको चाहिँ मलाई ठ्याक्कै चाहिँ कहाँनिर चाहिँ यो प्यारलेल मैले ड्र गर्न सकेँ भन्दाखेरि केही महिना अघि एउटा न्युज पेपरमा पढेको, नर्वे हो कि स्विडेनमा एकदमै चिसो ठाउँमा वेस्टर्न साइन्टिस्टहरू मिलेर 2-3 किलोमिटर जमिनभित्र चाहिँ त्यो सुरुङ खनेर त्यहाँ 2000 किसिमको सिड्सहरू स्टोरेज गरेको छ। त्यसको नाउँ चाहिँ सिड ब्याङ्क।
हो हो।
ताकि चाहिँ त्यो सिडहरू चाहिँ अरू लोप नहोस्, त्यो झिकेर चाहिँ फेरि प्लान्ट गर्न सकिने। त्यसको चाहिँ 15 वर्षको चाहिँ एनिभर्सरी मनाएको रहेछ 2 महिना 3 महिना अघि। ठ्याक्कै मलाई के स्ट्राइक भयो भने 15 वर्ष अघि वेस्टर्न साइन्सले सिडहरू जगेर्ना गर्नुपर्छ भनेर जुन सोचेर बनायो, हाम्रो पुर्खाले त 1500 वर्ष अघि बनाएको रहेछ नि। त्यो सेभिङ फर the future भन्ने जुन कन्सेप्ट छ, होइन, त्यो त हामीले प्र्याक्टिकली त्यो चैत्यमा इम्प्लिमेन्ट गरिरहेको छ। तर त्यो चैत्यलाई चाहिँ हामीले चाहिँ त्यो कुनै पनि चिजहरू हामीले प्र्याक्टिकल भ्याल्युहरू बिर्सेर त्यसलाई चाहिँ एज अ रिलिजियस बुद्धको टिचिङ भनेर त्यसलाई घुम्ने पूजा गर्ने मात्रै गरिरहेको छौँ। सो पूजा गर्दा त राम्रै हो, होइन, बुद्धको टिचिङ्सहरू त्यसबाट हामीले ज्ञान सिक्न सकिन्छ। तर त्योभन्दा ठुलो भनेको यसको गुण भनेको चाहिँ यसभित्र बसेको वस्तु हो, जुन चाहिँ हामीलाई अप्ठ्यारो बेलामा हामीले उपभोग गर्न सक्छौँ। त्यो त एकदम प्र्याक्टिकल कुरा हो नि, होइन? त्यो कुरालाई पनि हामी मनन गरौँ। सो अघि भएको सबै कुराहरूको चाहिँ निचोड चाहिँ हामीले यसैमा लिन सक्छौँ। त्यही भएर तपाईँले एकदमै ठिक कन्टेक्स्ट ल्याइदिनु भयो। धन्यवाद।